नगरे त नआइज, मैले सिधै अहिले नै भनिसकेको छु नि।
बुवालाई पनि सबै कुरा सल्लाह गरिसकेको छु।
अब मलाई कुर्सी कसले ल्याइदिने? मेरो सामानको माया भयो अरे, मलाई माया त हुन्छ त। मेरो कुर्सी भाँचेर यस्तो बनाइदिएको छ हेर यहीँ।
यस्तो खालको घर जाने बेला भइसक्यो, नआइज भन्छ नि त घरबाट त के भन्न खोजेको? मैले त बुवालाई सबै सुनाइदिएँ।
यहाँ भागबारी आएको, यहाँ बुवाले यहाँ उहाँलाई फोन गरेर यहाँ केटाकेटी टाइपको हुनुहुन्छ, मम्मीलाई सोध्नु न पहिला मम्मीले।
बुवा चाहिँ कसरी केटाकेटी टाइपको हुनुहुन्छ? बुवा 55 वर्षको मान्छेलाई तिमी केटाकेटी भन्छौ? त्यो चाँडो कोठा खोजेर निस्किहाल तिमीहरू बुढाबुढी। यहाँनिर तिमीहरूले यति धेरै कम्ता मैले त टोइलेटको रिङ भर्नलाई कम्ता इँटा बोकेको छु मैले भने त्यो दुईजनाकै कारणले चाहिँ म दिमाग खराब भइरहेछ क्या। अँ हेलो ममता भन त।
देख्दा तपाईँले के गर्नुभएको? तपाईँले त अस्तिको भिडियो देखेर बुवाले त अनि हामीलाई त मार्न आँट्नु भइसक्यो त। तपाईँले त्यस्तो नगर्नु त, त्यसो गरेर यहाँ मलाई मार्नु भइसक्यो बुवाले।
अनि तिमीहरूले नि मलाई भनेको होइन, घर नआऊ, घर नआउनु, त्यत्रो 17-18 लाख रुपियाँ सबै डुबो भनेर। अनि मैले त बुवालाई सबै सुनाइदिएँ, भिडियोमा पनि हालिदिएको, पब्लिकलाई पनि देख्ने गरी हालिदिएको, तिमीहरूको चर्दिकालाई बुवाले पनि सबै भिडियो हेर्नु भएछ। मेरो छोरीलाई त्यस्तो हेप्ने यताउति भन्नुहुँदै थियो बुवाले पनि।
म यहाँ भागबारी आएको, यहाँ बुवाले यहाँ उहाँलाई फोन गरेर यहाँ मार्न आँट्छ कि नआइज त, उतातिर बस भन्दै हुन्छ। यहाँ तपाईँले गर्दाखेरि यहाँ मैले गाली खाँदैछु यहाँ।
होस्, गाली गर्नुहोस् ममता, मैले पनि तिमीहरूलाई कति भनेको थिएँ, हेर मेरो रिस नगर, म घर आउँछु, यहाँ सकिनँ भने म घर आउँछु भनेको थिएँ, तर तिमीहरूले मलाई ल्याङ हान्यौ। अब केही छैन, मलाई बुवाले आइज छोरी आइज भनिसक्नुभयो।
बुवा त त्यस्तै खालको केटाकेटी टाइपको हुनुहुन्छ, मम्मीलाई सोध्नु न पहिला मम्मीले।
बुवा चाहिँ कसरी केटाकेटी टाइपको हुनुहुन्छ हौ? बुवा चाहिँ केटाकेटी टाइपको हुनुहुन्छ?
हेर्नु न बानी कस्तो छ बुवाको बानी।
केटाकेटी केटाकेटी बनाइदियो त बुवालाई। बुवा 55 वर्षको मान्छेलाई तिमी केटाकेटी भन्छौ?
55 वर्षको मान्छेको दिमाग त्यस्तै हुन्छ त
लु हेर, के बोलेको देख्नु हुँदैछ नि बुवा ममताले के भन्दैछ तपाईँलाई केटाकेटी अरे। तपाईँ केटाकेटी हो? यत्रो 30-35 वर्ष भयो नाइट गाडी चलाएको हो, केटाकेटीले नाइट गाडी चलाउँछ? नत्र सबैलाई लगेर हालिदिइहाल्छ नि त्रिशुलीको नदीतिर। के फेरि?
10-12 वर्षको नानीको दिमाग छिटो हुन्छ, बुवाको छिटो छैन क्या। बुवा त्यस्तो खालको हुन्छ। बुवाले भनेको कुरा एउटा केही पनि नपत्याउनु।
लु हेर, नपत्याउनु भन्छ नि त। बुवाले भनेको कुरा सबै सत्य कुरामा आधारित कुरा हो। म छिट्टै घर आउँदैछु, मेरो टाइम छैन ममता। तिमीहरू बरु जति सक्दो चाँडो कोठा खोजेर निस्किहाल तिमीहरू बुढाबुढी। यहाँनिर तिमीहरूले यति धेरै झगडा पनि गर्यौ, हुँदैन अब, हुँदै हुँदै हुँदैन। म आफ्नै घर आउँछु, त्यो घर मैले हो, मैले सङ्घर्ष गरेर बनाएको त्यो घर हो। तिमीहरू जा रुम खोजेर अन्त्यतिर बस्छ तिमी र भाइ।
अब पो तपाईँले बनाउने हो त घर सङ्घर्ष गरेर, त्यो त बुवा र मम्मीको।
म त छोरी मान्छे हो, मैले त 17-18 लाख डुबाए पनि केही छैन। छोरी मान्छे हो म त, एकजनासँग बिहे गर्छु, मेरो त जिन्दगी त्यसरी नै सेटल हुन्छ। तिम्रो पो अब तिमी र भाइ चाहिँ मिलेर पहिला गरी खाऊ न, तिमी र निकेश पहिला झगडा नगरिकन कतै रुमसुम खोजेर बरु निस्क क्या त्यो अनन्या, बरु हामीसँगै बस्छे। म घर आउँछु अनि त्यसपछि हामी त्यो गर्ने।
आफ्नो घर उता उतै जान्छु म अर्काकोमा यहाँ।
तिम्रो घर त्यही भाङबारी हो, त्यतै बस अब तिमी, त्यतै रुम खोज, त्यतै गर, बरु म पैसा पठाइदिउँला अलिअलि यताउति खोजेर मागेर भए पनि। तर अब यसरी मलाई नआउनु निक्ता दिदी, यस्तो दुःख हुन्छ यताउति, तपाईँले गर्दा झै झगडा हुन्छ नभन। म आफ्नो घरमा आउन पाउँछु, मैले बनाएको घर हो त, मैले लेबर काम गरेर बनाएको घर हो, तिमीले त्यसरी रोकछेक गर्न पाउँदैनौ प्लिज।
तपाईँलाई लेबर काम गर्यो भन्दैन, तपाईँको घर हुन्छ त छँदैछ।
ममता, अब म छोरी भनेको छोरी मान्छे नै हो नि त, हँ? अब काममा जाने बेला भयो, आज मेरो काममा पनि अब लास्ट दिन हो। आज मैले लास्ट भन्दा पनि अब 3-4 दिन छ काममा काम छोड्नलाई। अनि आज मेरो सबै क्युरो खामीहरू मागेर सबै सेटलमेन्ट मिलाउन आँटेको छु मैले यताबाट पनि।
अनि तपाईँ चाहिँ छोरी मान्छे, म चाहिँ छोरा मान्छे होला होइन?
तिमी पनि छोरी मान्छे नै हो, तर तिमी साथी रचेर आयौ। अब तिमी निकेसँग गरिखाउ, बाहिर निस्केर कोठा सोठा खोज, त्यतै भाङबारीतिरै बस क्या, अब नआऊ यता हाम्रो घरमा।
तपाईँ पनि पछि अर्काको घर गइसकेपछि तपाईँलाई पनि तपाईँको नन्द आमाजीले यस्तो भन्यो भने तपाईँलाई कस्तो हुन्छ?
म अर्काको घर जान्न त, मेरो घर चाहिँ त्यही हो, बरु मेरो घरमा चाहिँ अर्को आएर बस्छ।
दियो होला।
अब यति हो, रेला हाँस्ने छैन। यहाँ मान्छेले कमेन्ट गरेर थुप्रो नाना थरी छाडा बोलेका छन् मलाई, तर पनि म सबै खपिरहेको छु। केही छैन, छाडा कमेन्ट गरे पनि मलाई केही नापिनेवालै केही छैन। अब त्यस्तै हो। अब म छिट्टै आउँदैछु लगत्तै। अनि अब तिमीहरूलाई मैले त्यही भनेको, मेरो सन्देशै त्यही हो, तिमी र निकेशे बरु थपक्कन कोठा खोजेर बाहिर निस्क्यो क्या तिमीहरू थपक्कन।
हामी जाँदैनौँ नि त, हामी आफ्नै घर छ हामी।
त्यस्तो घरमा रमिता नदेखाऊ क्या तिमीहरू, बुढाबुढी मिलेर घरमा रमिता नदेखाऊ, त्यसरी झै झगडाहरू नगर। बरु म आएर बस्छु भन्दाखेरि तिमीहरूलाई झगडा लाग्छ भने लागोस्, तर त्यो मैले बनाएको घर हो भनेपछि मै बस्छु क्या ममता। अब त्यहाँनिर तिमीहरू बस्न पाउँदैनौ, नो।
ल तपाईँ तपाईँले बनाएको घर अरे, तपाईँले बनाएको घर भनेर कसरी छ त लु त भन्नु त लु।
कसरी छ त? जाऊ गर त मिस्त्रीलाई गर सोध, मैले कम्ता खटेको छु त्यहाँ घर बनाउँदा।
मिस्त्रीलाई सोधा अरे, मिस्त्रीले त जे पनि भन्छ।
मिस्त्री पुरै साक्षी छ। मिस्त्री वहाँनिर के अरे त्यो कहाँ भन्छ हौ उहाँ, के अरे त्यो के भन्छ, अड्डा अदालतमा पनि आउन सक्छ मिस्त्रीलाई, म लिएर आउँछु।
अड्डा अदालत। तपाईँले एक दुई इँटा जोड्यो भने हो तपाईँले बनाएको घर हुन्छ। त्यो त पसिना काटेर पैसा कमाएर खर्च गरेर बनाएको।
पसिना काटेको मैले कम्ता इँटाहरू बोकेको छु, एक दुईवटा इँटा बोकेर घर बनाएको, एक दुईवटा इँटाले घर बन्छ ममता? कम्ता मैले त टोइलेटको रिङ भर्नलाई कम्ता इँटा बोकेको छु मैले।
टोइलेट मात्रै बनाइछ होला नि त।
होइन, तपाईँले कस्तो खानु मलाई राम्रोसँग थाहा छैन तपाईँ कतिको काम गर्नुभयो,
कहाँ टोइलेटमा त टोइलेटको रिङ भरेको सबै गु फ्याँक्नको लागि। निकेशले त त्यति पनि इँटा बोकेर सबै मैले बोकेको। अहिले तिमीहरू त्यही टोइलेटमा चर्परी गर्छौ अनि अझै ठुलो कुरो मसित गर्छौ।
त्यही
केही छैन लु, एक दुईवटा अब तिमीहरूबाट पनि गल्ती भयो होला, तर मबाट चाहिँ त्यस्तो गल्तीहरू भएको छैन। अनि म आउँदैछु, तिमीहरू सर्लक्क निस्क न त, भइहाल्यो त। मलाई अहिले केही खोजेको छुइनँ त मैले।
त्यो कुरा चाहिँ तपाईँको भाइलाई भन्नु ल, मलाई भन्नु।
त्यो कुरा निकेशले पनि मान्छ, मैले भनेपछि त्यसले मानेर मान्नै पर्छ क्या। निकेशसँग पनि कुरा गर्नुपर्ने छ। मैले चाहिँ अब किन भन्दा तिमीहरूसँग फोनमा बोलेको पनि सबै सोसियल मिडियामा हालिदिउँ न भनेर हो क्या, किनकि सबैजनाले मलाई एकदम धेरै नेगेटिभ देख्छ नि त। अनि त्यही भएर मैले चाहिँ आफूले आफूलाई गतिलो देखाउनलाई अब सबै सोसियल मिडियामा हालिदिएको यो, किनकि मेरो गल्ती केही छैन। मैले जापानमा दुःख पाएँ म आउँछु भन्दा तिमीहरूले मलाई रोकछेक गर्न मिल्दैन। हिजो अस्ति तिमी बे गरेर आएको हो, हेर ममता, धेर पनि भएको छैन। म त्यो
तपाईँले बे गरेर आए पनि नआए पनि तपाईँलाई केही हुन्छ
घरमा जन्मेर बसेको 22-23 वर्ष भइसक्यो।
अनि तपाईँलाई जापान तपाईँ एकदम म कृति सेनन हुन्छु, म यस्तै हिँड्छु, म हिरोइन हिँड्छु, म हिउँ खेल्न पाउँछु, मैले केही काम गर्नु पर्दैन, सबै मिसिनले गर्छ। आहा, नेपाल फर्केर आएको भने
अनि ममता मिसिन रहेन रहेछ यहाँ। कृति सेननको यस्तो कोठा हुन्छ भन त, यस्तो कोठा हुन्छ कृति सेननको? हुँदैन नि। यहाँ रहेन रहेछ क्या, केही रहेन रहेछ यहाँनिर, खोया रहेछ यहाँनिर त।
तपाईँ के पठाएको हो कि तपाईँलाई हामीले या मम्मीले बुवाले पठाएको हो कि आफै आफ्नो खुसीले जानुहुन्छ अनि उहाँ दुःख पायो भने भिडियो बनाउँदै सबैलाई भिडियो गर्नुहुन्छ।
ल ल ल, मैले मेरै खुसीले आए पनि अब आइपुगेँ। अब त्यही 10-15 लाख घाटा लागे पनि अब लागोस्, केही छैन। अब यो 8-9 महिनामा मैले कमाएको भनेको त्यही 2-3 लाख मात्र होला, त्यो पनि यहाँनिर गएकोमा तिनीहरूलाई बुझाउँदा बुझाउँदै सबै सकिसक्यो।
आए 10-15, सुन्नु न, तपाईँलाई 10-15 लाख रुपियाँ घाटा लाग्यो होइन लु, हामीलाई त्यस्तै हो भने तपाईँ सक्नुहुन्छ नि 10-15
तिमीलाई अहिले 50 रुपियाँको रिचार्ज चाहियो भन्दैमा म के रिचार्ज हालिदिन्छु तिमीलाई भन त? म सक्छु हाल्नको लागि रिचार्ज पनि तिमीलाई हालिदिन सक्छु।
10-15 लाख अरे अचम्मै छ हौ।
अचम्मै होइन, अब यस्तै हो, छोडिदियो। अब मैले तिमीहरूसँग गर्ने कुरा गरिसकेँ। मैले धेरै ब्याड कमेन्ट खाएर चाहिँ मैले अब सोसियल मिडियामा देखाएको हेर ममता, तिमी पनि गलत नबुझ। मैले आफ्नो युट्युब फ्यामिलीलाई सबै कुराहरू देखाउनुपर्छ, उहाँहरूबाट मैले सजेसन पनि लिनुपर्छ। अब म अहिले अब मेरो क्युरो खामीहरू लिनको लागि अब
तर उहाँहरूले तपाईँलाई केही सजेसन दिँदैन।
उहाँहरूले मलाई राम्रो सजेसन दिनुहुन्छ, आजदेखि छाडा कमेन्ट पनि गर्दैनन् अरे, सबैले बाचा बन्धन गरिसके मलाई यहाँ। ल ल ममता, म गएको यति हो। तिमीहरू म नेपाल आउनुभन्दा अगाडि नै थपक्क न घरमा झोला झ्याम्टा बोकेर कोठा लिएर बाहिर निस्केर बस। अस्ति यस्तै, अस्ति बुधबारे गएर कसरी बसेका थियौ त्यसरी नै गएर बस। यति हो मेरो सन्देश। यहाँनिर यस्तो हिउँ परिरहेछ अहिले चाहिँ मैले फोन राखेको है त तिमीलाई।
ल ल, तपाईँको भाइलाई भन्नु जेसुकै गर्नु।
ल ल, भाइलाई भन, सल्लाह गर, तिमीहरू दुईजना बुढाबुढी कहाँ निस्केर थानको लाग्ने हो लागिहाल। यति भन्दै म चाहिँ अहिले फोन राखेको, म भरे भोलितिर बोल्छु ल।
ल ल।
ल ल ल, फोन राख त। सो गाइस, देखिहाल्नु भयो होला होइन, ममताले मलाई के भन्दैछ, म नआउनु अरे क्या घर। अब म छोरी मान्छे अरे, म पनि अर्का घरमा जान्छु अरे, त्यस्तो पनि हुन्छ त। मैले कम त दुःख गरेको छु यार त्यो गाइस, त्यो घर बनाउनको लागि। मैले आफ्नो बुवालाई पनि सबै सबै भनिदिएँ क्या, अझै उल्टै हाम्रो बुवालाई केटाकेटी अरे हो, हाम्रो बुवा केटाकेटी हो, 55 वर्षको मान्छेलाई केटाकेटी भनिदिएको छ, कस्तो कस्तो कुरा गरेको। एनिवे गाइज, केही छैन, ममतालाई म यो कुरामा पनि माफ गरिदिएँ, केही छैन। अब अहिले चाहिँ म जान्छु है त, म बाइकमा तपाईँहरूसँग भरेतिर बातचित गर्छु। साह्रै टेन्सन भएको छ क्या, मेरो दिमाग फुट्न आँटिसक्यो घरबाट त्यस्तै प्रेसर, यो ममता र भाइकोले त्यस्तै दिमाग खराब गरेका छन्, तर केही छैन। अब म छिट्टै घर गएर तिनीहरूलाई मजाले तलाउँछु म मजाले। ल बाई, अहिले गएको म काममा। सो हेलो गाइज, म चाहिँ भर्खर कामबाट आएको, अनि कामबाट यस्तो धेरै गलेर आएको छु, म तपाईँहरूलाई भन्न पनि सक्दिनँ। मेरो दुःख पीडाको कुरा कहानीहरू, मेरो दुःख पीडाहरू सायद कसैले नबुझे पनि घरमा त बुझ्छन् भनेको थिएँ, कमसेकम मेरो बुहारी भाइले त बुझ्छन् भनेको थिएँ, तर उनीहरूलाई म प्रति बहुत रिस रहेछ क्या गाइज। अनि यस्तोसम्म मलाई नआइज यताउति भन्ने, झन् अहिले त मैले थाहा छ ममताले कस्तो झगडा गरिछ क्या गाइज घरमा। अनि म मम्मीलाई फोन गर्न आँटेको, मम्मीले मलाई फोन गर्न हेर निकिता यस्तो यस्तो भयो घरमा भन्नुभयो। ममता र भाइ पुरा झगडा गरेछन् क्या गाइज। अनि मलाई चाहिँ कस्तो टेन्सन लागिरहेछ के भयो भनेर। हेर्नु न, भर्खर कामबाट आएको, कामबाट आउने बित्तिकै यस्तो यस्तो कुराहरू सुन्नुपर्छ क्या घरको। साह्रै नै दुःख लागेर आउँछ, यस्तो दुःखवाला काम छ र पनि यस्तो सुन्नु परेको छ। अनि ममता र भाइको चाहिँ झगडा परेछ। अनि मलाई मम्मीले हेर निकिता यस्तो यस्तो भयो भन्नुहुँदै थियो। अनि म फोन गरेर सोध्नुपर्ने हुन्छ के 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 भयो भनेर सोध्न आँटेको है गाइज म अब। फोन गर्नुपर्ने हुन्छ होइन। हेलो, अँ के के गरी अरे ममताले र भाइले के गरे?
हेलो। ममताले नि अस्ति बेलुका मैले खानासाना पकाएँ ओरे, अनि त्यहाँदेखि मैले खाइवरी बहिनीलाई खुवाई, मैले खाइवरी सकेपछि ममता आई, खानासाना खाई, भाँडा माझ्दै थिएँ होइन।
अँ।
अनि भाँडा माझ्दै थिएँ, अनि भाँडा माझिसकेपछि भाइ आयो, मासु लिएर आयो ममता।
के भयो नेट गेड भयो क्या?
क्या ममताले।
अँ अँ।
अनि त्यहाँदेखि त्यसो भन् भाइ भित्र पस्यो, अनि तैँले फोन गरिस् नि मलाई यहाँ भिडियो कलमा।
अँ।
तैँले भिडियो कलमा फोन गर्दा गर्दै ममताले खोइ फोन ल्याउँ त भनेर फोन खोज्न गयो क्या भित्र, रन्किँदै गयो। फेरि राम्रो मुखले मम्मी फोन दिन्न भनेको भए पनि त हुन्थ्यो नि, रन्किँदै गएर फोन दिन् त भनी। अनि भाइले भन्यो ममता यसरी नहेर्न मम्मीलाई, राम्रो मुखले भन्न नि त सक्थेँ नि।
अँ।
तैँसँग त बोल्दै हुनुहुन्थ्यो कि मम्मी?
अँ, तँसँग म बोल्दै थिएँ। अनि त्यहाँबाट के भन्छ भाइले यसो भन्यो मम्मीलाई कस्तो हेप्दैछौ तँ, र पनि हाम्रो मम्मीले केही भन्दैनन्, तँ के साह्रो यस्तो गरे कि ममता, तँ किन यसरी चढिन्छस्, जहिले पनि राम्रोसँग बोल्दिनस् भन्यो भाइले।
अँ।
अनि भाइले त्यति भनिसकेपछि अनि त्यहाँदेखि तिनीहरूको ठाँटो ठुलो पऱ्यो, झगडा भयो। अनि भाइले एक थप्पड यसो दियो क्या ममतालाई।
उम्,
अनि दिइसकेपछि अनि वार पऱ्यो र अनि भाइ यता निस्क्यो होइन।
तपाईँलाई पनि घचेडी होइन?
अनि मलाई पनि घचेडी, बहिनी बोकिरहेको छु, अनि एक हातले बहिनी बोकेको छु, एक हातले कुर्सी लिएर आइरहँ कि पारेर भाइलाई हानी, कुर्सीले हाने कि हाने कि एक कोरो पो त एक कोरो बोक्ला जस्तो। अनि मैले तान्न सकिनँ हो।
तपाईँलाई पनि घचेडी त होइन?
उम्,
मलाई पनि घचेडी, बहिनीसँगै मलाई पनि घचेडी, उता जाऊ भन्दै घचेडी, यहाँ तिमीहरूले उ गर्नु परेको छैन भनेर मलाई घचेडी। अनि घचेडिसकेपछि अनि मैले छोडिदिएँ क्या, मेरो हात पनि दुख्यो नि त अस्ति जो सिटीमा किचेकाले गर्दा दुखिरहेको थियो। अनि म बाहिर निस्केर अनि मैले रूपालाई बोलाएँ।
उम्।
अनि भाइले पनि के भन्यो भनेदेखि अब यसको बुवा आमालाई भनिदिन्छु, नसकिनै पर्यो भनेर अनि फोन हानेर अनि भाइले नि अनि बोलाएको उसको बुवाहरू अनि आउनुभएको बेलुका कुरो चाहिँ अब त्यही हो। हो ममताको एकदम व्यवहार।
ए अनि त्यो भाइ र ममता के जहिले, त्यो भाइ र ममता चाहिँ जहिले झगडा गरिरहन्छन् अरे? म जापान, म नेपालमा हुँदाखेरिदेखि लिएर जापानमासम्म अझै त्यो झगडा गरिरहन्छन् अरे।
अनि मान्छेले ममता र भाइको झगडा लफडा एकदम परिरहन्छ। अनि अब तँ पनि आउँछु भन्छस्, बरु नआइज नि, किन यिनीहरूको यो झगडा सुन्नलाई त बरु उतै बसेकै राम्रो हुन्छ, नआइज, म चाहिँ त्यही भन्छु तँलाई।
कसरी नआउनु हो? यहाँनिर भर्खर म कामबाट आएको हो।
यहाँ आइज।
यहाँ सुन्नु, मेरो कुरा सुन्नु, एकछिन चुप्प लाग्नु न, तपाईँ कति बोलेको एकछिन। म भर्खर कामबाट आएर यस्तो गलिरहेको छु, अझै घरको मैले उल्टै यस्तो यस्तो झगडा गरेँ निकेश र ममताले भनेर सुनाउनुहुन्छ तपाईँ। अनि म घर आउँछु भन्दाखेरि नआइज है यताउति, तिनीहरूको डरले म नआउनु? यहाँ कम त मलाई दुःख परेको छ जापानमा।
होइन, अब दुःखै परे पनि तँ गइहालिस् होइन, नजानु पर्थ्यो गइहालिस्। अब त्यत्रो पैसा लगाएर तँ अब गएकी छेस्, तँ ठाउँमै पुगेकी छेस्, बरु तँ मैले भनेको मान्छे भने चाहिँ तँ नआइज, यिनीहरूकै यहीँ झगडा भइरहेको छ होइन। अब ममताले
अनि त्यो निकेश र ममता झगडा गरे भन्दैमा, त्यो निकेश र ममताले झगडा गरे भन्दैमा म नआउनु? यत्रो दुःख, बरु तिनीहरूलाई निकालिदिनु न घरबाट। निकेश र ममतालाई अर्कै ठाउँमा गएर बस भन्नु न बरु तपाईँ, तर म घर आउँछु।
अनि भाइ जाँदिनँ, भाइ जान्न, भाडामा बस्न म सक्दिनँ, मेरो त्यत्रो बिना कमाइ पनि हुँदैन, म कहाँ सक्छु बाहिर बस्नलाई भन्छ नि त भाइ।
अनि त्यसले कमाइ समाइ हुँदैन थियो भने त्यसले किन सादी रचायो अरे त? त्यसलाई सोध्नु पहिला।
गरिहाल्यो त्यतिखेर होइन। अहिले अब गर्दा पनि केही बिग्रेको छैन कि, तर ममताको बानी बेहोरा एकदम मुख छुरा मुख चलाउने एकदम नराम्रो भयो हो। भाइको गल्ती थिएन हौ त्यो दिन पनि। त्यो दिन पनि अब मासु पका भनेर बुढीलाई मासु पका भनेर बुढीले ल्याउँदाखेरि बुढीले पकाउनु पर्छ पर्दैन, त्यही हो त।
लु छोडिदिनु कि जेसुकै गर्नु नि तपाईँ, त्यो अरू अन्य कुरा नगर्नु, म सुन्न पनि चाहदिनँ। दुईजना झगडा गऱ्यो भने थपक्क न तपाईँ तिनीहरूलाई एउटा ठाउँमा व्यवस्थापन गरिदिनु, म चाहिँ आफ्नो घरमा एकदम व्यवस्थापन हुन आउँदैछु अब।
ए त चाहिँ आउने अब
अँ आउने, मैले यहाँनिर सबै मिलाइसकेँ कुराकानीहरू, तपाईँ बुझ्नुहुन्न, म बुवालाई पनि भनिसकेँ।
यिनीहरू पनि झगडा, अनि यो झगडा सुन्न आए त हो नि, बरु नआइज भनेको मैले त, तँ बस बरु।
अब है सुन त निकिते।
सुन्न, तँ आउँछु भन्दै थिएस् होइन, भाइलाई कुटी ममताले कुर्सीले हेर यहाँ यही कुर्सी नै भाँचेको छ, एक यत्रो बिना चलेको छ। अनि भोलि पनि अब तँ यहाँ आइसकेपछि तँसँग पनि यस्तै वार होला, अनि तँ के गर्छस् त्यतिखेर? मलाई घचेडी ममताले नानी बोकिरहेको मान्छेलाई मलाई हुर्याई न त तँ नि मान्छे
अब के त्यो निकेश र ममता केटाकेटी बच्चै बच्चै बच्चा छन् होइन, दुवैजना बच्चा छन्। त्यो बच्चा झगडा गऱ्यो भन्दैमा म आफ्नो घरमा नआउनु? यहाँ कम त दुःख परेको छ मम्मी, न फी तिर्नको लागि मसँग पैसा छ।
अनि सुन न,
अबको एक महिना पछाडि 3.5 लाख रुपियाँ ल्याउनु, नत्र 3.5 लाख रुपियाँ, ए 4.5 लाख रुपियाँ जम्मा गर्नु भनेको छन्। अनि अबको एक डेढ महिना पछाडि मैले 4.5 लाख रुपियाँ कहाँबाट ल्याउनु? बरु त्योभन्दा त म घरमै आउँछु भन्न खोजेको क्या, तपाईँहरू बुझ्नु न यो कुरा पनि।
निकेश र ममता झगडा गऱ्यो भन्दैमा म के भयो घर नआउनु?
भोलि तँसँग अनि भोलि तँसँग पनि लडाइँ वार पर्ला, पर्छ ममताले त 100% गर्छ।
पर्दैन पर्दैन, सबै म मिलाएर राख्छु तिनीहरूलाई।
ए तँसँग नि झगडा पर्छ ओए, ममताको तँसँग नि झगडा पर्छ, तँसँग नि झगडा, तँलाई नि हानिदिन्छ ममताले, बुझिस् नि?
पर्छ। ए अँ भाइलाई
त्यसो कहिले गर्दिनँ उसले, मलाई सबै थाहा छ, मजाले मिल्छ, म मिलाउँछु उसलाई। समझ में आई बात?
बस्ने त्यो राम्रो ठाउँमा, कमान ठाउँमा गएकी थिइस्, ए नेटै गयो त हौ।
नेट गएको छैन, आइरहेछ नेट।
त्यस्तो राम्रो ठाउँमा त कमान ठाउँमा गइरहेछस्, काम गर।
ममताले पनि बुवालाई मैले सबै भनिसकेँ भनेको, बुवा त बच्चै हुनुहुन्छ, तपाईँलाई केही थाहा छैन निकिता दिदी, बुवा त बच्चै हुनुहुन्छ भन्छ, अनि 55 वर्षको मान्छे बच्चा कसरी हुन्छ हौ भन्न खोजेको क्या मैले चाहिँ।
ए त्यसो भने
अँ बुवा बच्चै हुनुहुन्छ अरे, त्यही भएर तपाईँलाई बोलाएको भन्दै थिएँ ममताले। त्यो ममता र भाइ जति लडाइँ गरे पनि गरून्, मलाई फरक परेन, तर म चाहिँ मम्मी आउने हेर्नु, अबको एक महिना पछाडि 4.5 लाख रुपियाँ दिनुभन्दा बरु सर्लक्क घर आउँदै फाइदा देख्छु क्या म चाहिँ, तपाईँहरू बुझ्नु न।
मैले त बुझेँ नि अब तिमीहरूको यहाँ नि।
तँ हेर्ने चाहिँ तँ आउँदिनस् हेर, उल्टाकै यहाँ ममताले झगडा गरेर एकदम यहाँ उयो गरिरहेछ, तँ नआइज हेर्ने होइन।
यहाँ हेर त कुर्सी, यहाँ कुर्सी कस्तो बनाइदियो, तेरो सामानको माया अरे।
कुर्सी भाँचियोस् कि घरै फुटे पनि म घर आउँछु। कति ल्याङल्याङ गर्नु हो म सबैजनासँग, कति ल्याङल्याङ गर्नु?
कुर्सी फुटाएको हेर।
लु अब ल्याङ हान्ने काम नगर हेर, तँ नआइज, मैले सिधै अहिले नै भनिदिइसकेको छु नि फेरि।
ए म कस्तो खालको घर जाने बेला भइसक्यो नआइज भन्छ नि त घरबाट त, के भन्न खोजेको?
मेरो पनि भनाइमा लाग्छस् भने नआइज नै भन्छु। हेर भोलि आएर पछुताउनु पर्ला यहाँ, बरु बस्छु पो लाग्यो मलाई।
अनि 4.5 लाख रुपियाँ चाहिँ कहाँबाट उखाडेर दिनु त अबको 1.5 महिनामा म यहाँ?
अब त्यो अब गर्नुपर्छ नि यताउति।
कतै उतै उति नगर्ने, म यहाँ फाइदा पनि छैन क्या बसेर, त्यही भएर आउँछु भनेको म। तपाईँलाई थाहा छैन म कुनै फाइदा बेगर कुनै काम गर्दिनँ भनेर, त्यही भएर छोडिदिनु क्या, यहाँ फाइदै छैन त के गर्नु म?
नआएकै गर्छ, तेरो काम हुन्छ।
त्यहाँनिरबाट पनि म यसो भाइहरूसँग बहिनीसँग यसो यताउति भिडियोहरू बनाएर भए पनि अलिअलि इन्कम गर्छु, तर यहाँनिर बसेर उपलब्धि हासिल देखिनँ मैले, पटक्कै छैन।
उही ममता र भाइको लडाइँ हेर्दै ठिक्क हुन्छ। तँलाई सुनको हैरान।
बरु तिनीहरू झगडा गर्छन्, लडाइँ गर्छन्, बरु त्यही भिडियो बनाएर म बनाउँछु होला, तर मलाई त्यतैबाट फाइदा छ मम्मी। यहाँनिर म यहाँ बसेर फाइदा देखिनँ, नामुमकिन।
झगडाको कन्टेन्ट निकालिदिन्छु।
तिनीहरू झगडा गरेकै बरु कन्टेन्ट निकालिदिन्छु म, तर यहाँ बस्न सक्दिनँ म, नो वे।
अनि त्यही कन्टेन्ट मजाले हेर्छन् मान्छेले, ड्याङ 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 अर्काको घरमा झगडा भएको कम्ता मजा आउँछ हेर्न।
हेरौँ न त, अनि अरूलाई अब हेर्न रमाइलो हुन्छ भने हामीले अर्काको खुसीलाई पनि कदर गर्नुपर्छ क्या मम्मी।
अर्काको घरको झगडा लफडा चाहिँ बहुत मजा आउँदो रहेछ क्या मान्छेलाई। कतिखेर यिनीहरूका घरमा झगडा हुन्छ र मुक्ति खाएर बसौँ भनेको हुन्छ मान्छेहरू।
हो त्यही भएर त अनि अर्काको खुसी दुःखलाई पनि हामीले कदर गर्दै यसरी भिडियोहरू बनाएर हाल्नुपर्छ। छोड्दिनँ त, उनीहरू खुसी भयो भने उनीहरूको हेल्थहरू राम्रो हुन्छ, अर्काको हेल्थ राम्रो भयो भने आफूलाई पछि कर्मको फल राम्रो मिल्छ, त्यही भएर छोडिदिनु क्या तपाईँ, त्यो चिन्ता नगर्नु।
अब के चिन्ता गर्नु त?
अब केही चिन्ता सिन्ता नगर्नु, अब म लगत्तै आउँदैछु, तपाईँहरू चुप लाएर घरमा बस्नु, त्यहाँ ममता र भाइलाई पनि मिलाउनु, धेरै झगडा नगर भन्नु, तपाईँले मिलाउन सक्नुहुन्छ, यति कुरा गर्दै गर्नु है त। म अहिले भर्खर कामबाट आएको, अब म खानासाना बनाएर खान्छु, अब यताउति मेरो पनि मिलाउनु छ।
सम्झाउँदा पनि लाग्दैन, यसो नगर, चुप लाएर बस, लडाइँ नगर, बुढाबुढी मिल भन्दा पनि लाग्दैन।
ए मम्मी लाग्छ लाग्छ, सबै कुरा लाग्छ। अहिले चाहिँ मैले फोन राखेको ल, यति भन्दै म भरेतिर बोल्छु तपाईँसँग।
कुर्सी भाँचेर यस्तो बनाइदिएको छ हेर यहीँ कुर्सी। अब मलाई कुर्सी कसले ल्याइदिने? मेरो सामानको माया भयो अरे, मलाई माया त हुन्छ त मेरो सामानको।
लु छोडिदिनँ मम्मी, तपाईँहरू चाहिँ घरमा त्यस्तै ल्याङल्याङ झगडा गर्दै नबस्नु न, छोडिदिनँ। अब म आएपछि सबै मिलाउँछु क्या त्यहाँनिर। अब म धेरै आउन धेरै दिन छैन, उनीहरू झगडा गर्न पाउँदैन, जति कुस्ती खेल्नु छ अहिले खेल्दै गर भन्नु, म आएपछि सबै साम्य हुन्छ त्यहाँ।
ल ल ल।
ल ल मैले राखेको अहिले म भर्खर कामबाट आएको, कामबाट आउँदा पनि यसो घरको राम्रो खुसियाली खबर सुनिन्छ भनेर आशा गर्छु, कहिले नसुनेर रहेछ, जहिले झगडा मात्र सुनाउँछन् हौ यो ममता र भाइको, के गर्नु गाइज म?
ममताले के गरे के हो?
लु लु मैले फोन राखेको, बाई।
ममतालाई रिसाउँदैन ल।
सो गाइज होइन, मैले चाहिँ घरमा फोन पनि राखिदिइसकेँ मम्मीको, अनि कामबाट आयो यस्तो यस्तो सुनाउँछ नि, अनि कस्तो धेरै दिमाग खराब हुन्छ क्या। म घर जाने भनेर यत्रो सल्लाह पनि गरिसकेको छु, बुवालाई पनि सबै कुरा सल्लाह गरिसकेको छु, भने त्यो दुईजनाकै कारणले चाहिँ म दिमाग खराब भइरहेछ क्या। म के गरौँ गरौँ यस्तो सोच्नेमा परिरहेको छु नि। अझै मैले सोच्नुपर्ने छ होइन यो कुरा डिसिजन लिन, किनकि यो भनेको ठुलो डिसिजन हो नि त, त्यही भएर मैले एकदम डिसिजन लिनुपर्ने छ गाइज। म तपाईँहरूलाई अपडेट दिँदै गर्छु मैले के के डिसिजन लिँदैछु भनेर। सुनते पनते रहने के लिए आपको सब्सक्राइब करना पड़ेगा। Subscribe to my guys YouTube channel, subscribe है त। ल गाइज बाई, अहिलेको लागि चाहिँ म खाना बनाएर खान्छु। एकदमै धेरै प्रेसर हाई भएको छ मलाई, म भिडियो बनाउनु पनि सक्दिनँ गाइज होइन। म तपाईँहरूलाई भोलि पर्सितिर भिडियो हाल्छु म, अहिले चाहिँ म बोल्न सक्दिनँ, अहिले चाहिँ मैले राखेको बाई। च्यानलमा नयाँ हुन्छ भने subscribe to my YouTube channel, यति भन्छु म। बाई। कमेन्ट गर्नु होला है त, बाई।